पश्चातापको फल एक न एक दिन सबैले चाख्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि उपस्थित भइसकेको छु। म तपाईहरूको माझमा यसरी उपस्थित हुने क्रममा आज पनि विभिन्न प्रेरणादायी सन्देशहरू लिएर आइसकेको छु। विभिन्न टिप्सहरूमध्ये आज पनि तपाईहरूसँग 10-11वटा टिप्स चाहिँ तपाईहरूसँग मैले सेयर गर्दैछु। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला, सुनेर साथ दिनुहोला भने यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यदि पुरानै साथीहरू हुनुहुन्छ भने पक्कै पनि हाम्रो यो युट्युबको फ्यामिली मेम्बर पनि हुनुहुन्छ र तपाईको सपोर्टको निकै अपेक्षा गरेको छु। तपाईहरूको साथ र सहयोगले नै हामी अगाडि बढ्न सक्छौँ र यो संसारलाई सुन्दर बनाउन सक्छौँ भन्दै लागौँ 10 नियम जो राम्रो जिन्दगी बनाउनका लागि के के हुन् त। पहिलो नम्बरमा रहेको छ आफूलाई राम्रो बनाउने। जति सकिन्छ आफूलाई सुधार्नुहोस्। आफूले आफूलाई राम्रो बनाइएन भने, आफूले आफूलाई राम्रो मानेन भने के अरूले राम्रो मान्लान्? के अरूले पत्याउलान्? तपाई सकेसम्म आफूले आफूलाई पत्याउने कोसिस गर्नुहोस्। जबसम्म तपाईले तपाईलाई पत्याउनु हुँदैन नि, तबसम्म अरूले पनि तपाईलाई पत्याउँदैनन्। त्यसैले सबैभन्दा पहिले तपाईलाई राम्रो बनाउनुहोस्, उत्कृष्ट बनाउनुहोस्, तपाईको जीवन फरक खालको बनाउने कोसिस गर्नुहोस् मित्रहरू। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ जे गर्नुहुन्छ राम्रै गर्ने कोसिस गर्नुहोस्। हेर्नुहोस् त, तपाईले आफूलाई त नराम्रो चिज मन पर्दैन भने, तपाईले राम्रो गर्नु भएन भने के अरूलाई मन पर्ला? पक्कै पनि मन पर्दैन। तपाई जे काम गर्नुहुन्छ त्यो राम्रो गर्नुहोस्, चाहे पेसाको हिसाबले होस्, चाहे पढाइको हिसाबले होस्, चाहे खेतीपातीको हिसाबले होस्, चाहे जागिरको हिसाबले होस्, कसैसँग तपाईले राम्रो गर्नुभयो भने तपाईले राम्रै पाउनुहुन्छ। यो संसार त मित्रहरू अत्यन्तै ऐना जस्तै हो। जस्तो तपाई हुनुहुन्छ उस्तै यो संसार, यो दुनियाँले तपाईलाई देखाउने गर्दछ मित्रहरू। त्यसैले जे गर्नुहुन्छ राम्रो गर्ने कोसिस गर्नुहोस् र सबैले तपाईलाई राम्रो मान्ने गर्दछन्। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ हामी भिडलाई होइन असल एकलाई पछ्याउनु पर्छ। हेर्नुहोस् मित्रहरू, हामी अधिकांश समय, अधिकांश बेला जहिले पनि हामी भिडमै रमाउने गर्दछौँ, जहिले पनि हामी भिडको कुरा मात्रै सुन्ने गर्दछौँ। तर त्यसो होइन, कतै कहिले काहीँ भिडले पनि गलत गरेको हुनसक्छ। त्यो यस्तो भिड पनि हुनसक्छ कि आफूलाई गिराउनको लागि तयार भएको भिड पनि हुने गर्दछ। त्यसैले कहिले पनि बरु एकै हुनुहोस्, एक्लै हुनुहोस्, तपाई सफलतामा पुग्नका लागि तपाई सही हुनुहुन्छ भने सत्यको पक्षमा एकै भए पनि तपाई जित्न तयार हुनुहुन्छ। हामी सबैजनाले सुनेकै कुरा हो नि, 5 भाइ पाण्डव र 100 भाइ कौरवका कुराहरू। हामी त्यो बेला चाहिँ जुन 5 भाइ पाण्डव मात्रै थिए, 5 भाइले मात्रै 100 भाइ कौरवहरूलाई मजाले जितेका प्रशस्तै उदाहरण हामीले पढेका छौँ नि, सबैजनाले पक्कै पनि पढेका छौँ होला। त्यसै गरी चारौँ नम्बरमा रहेको छ केवल राम्रो मात्र गर्नुहोस्। यदि तपाईलाई कसैले नराम्रो गरेको त मन पर्दैन भने आफूलाई के राम्रो पर्ला? पक्कै पनि पर्दैन। त्यसैले कहिले पनि तपाईले राम्रो गर्नुहोस्, कसैलाई केवल राम्रो मात्रै गर्नुहोस्, राम्रो मात्रै कल्पना गर्नुहोस्, नराम्रोको कहिले पनि नसोच्नुहोस्। त्यसैले जहिले पनि यदि आफूलाई राम्रो बनाउनु छ, आफूलाई राम्रो मनपर्छ भने अरूलाई पनि राम्रो मनपर्ने गर्छ। त्यसैले केवल राम्रो मात्रै गर्ने कोसिस गर्नुहोस्। त्यसै गरी पाँचौँमा नम्बरमा रहेको छ हिलोमा पनि कमलको फुल फुलेको हामी देख्छौँ नि, त्यस्तै हिलोमा पनि कमलको फुल देख्ने कोसिस गर्नुहोस्। नराम्रोमा पनि राम्रो देख्नुहोस्। कसैले तपाईलाई हिलो छ्याप्छ भने तपाई हिलो नै छ्याप्नुपर्छ भन्ने छैन। तपाईले त्यो बेला thank you भन्नुहोस्, कम्तीमा नै आभारी हुन सिक्नुहोस्। तपाईलाई यदि कसैले नराम्रो गर्छ भने अथवा नराम्रो देख्छ भने कहिले पनि तपाई असल हुनको लागि तपाई कमलको फुल देख्ने कोसिस गर्नुहोस्। तपाईलाई कसैले काँडा गुलाबको फुल दिन्छ भने त्यसमा काँडा मात्रै नहेर्नुहोस्, फुललाई बढीभन्दा बढी राम्रो गरी हेर्ने कोसिस गर्नुहोस्। त्यसैले तपाई नराम्रा कुरा जहिले पनि बिर्सनुहोस्। सातौँ नम्बरमा रहेको छ तपाईलाई जहिले पनि नराम्रा कुराहरू बिर्सने कोसिस गर्नुहोस्। यदि कसैले तपाईलाई नराम्रो भन्छ, नराम्रो भनेको छ भने तपाई बिर्सने कोसिस गर्नुहोस्। एउटा भनाइ छ नि, राम्रो कुरा ढुङ्गामा लेख्नुहोस्, नराम्रो कुरा बालुवामा लेख्नुहोस्, ताकि बर्खाको भेल आएर त्यो बालुवाको सबै बगाएर लैजाओस्। त्यसैले मित्रहरू, हामीले सकेसम्म नराम्रा कुराहरू बिर्सने कोसिस गर्यौँ भने पक्कै पनि अगाडि बढ्न सक्छौँ। तर नराम्रा कुरालाई सम्झी मात्र राख्यौँ भने उसलाई चोट होइन मित्रहरू, आफैलाई धेरैभन्दा धेरै चोट परिराखेको हुन्छ, धेरैभन्दा धेरै दुःख लागिराखेको हुन्छ मित्रहरू।
त्यसै गरी छैटौँ नम्बरमा रहेको छ, ठुला मान्छेसँग भेट हुन सकिँदैन। त्यसैले कहिले पनि हामी उनीहरूले लेखेका किताबहरू पढ्ने कोसिस गरौँ, उनीहरूका बायोहरू हेर्ने गरौँ, उनीहरूले भनेका कुराहरू सुन्ने गरौँ, उनीहरूका भिडियोहरू हेर्ने गरौँ। त्यसैले यदि ठुला मान्छेसँग भेट हुन सकिँदैन भने किताब पढ्न कोसिस गरौँ, सुन्न कोसिस गरौँ उनीहरू बोलेका। त्यसैले उनीहरूलाई पढ्नको लागि, उनीहरूबाट नयाँ कुरा सिक्नको लागि हामी यस्ता कुराहरू प्रयोग गर्न सक्नुपर्छ मित्रहरू। अनि जिन्दगी के आहा हुन्छ नि, होइन? त्यसै गरी 9 नम्बरमा रहेको छ, जननी जन्मभूमिस्य स्वर्गादपि गरीयसी भनेर हामीले सुन्ने गर्दछौँ। यदि आफू जन्मेको जुन धरती हुन्छ नि, आफ्नो जन्म दिने आमाभन्दा प्यारी हुन्छन् रे। त्यसैले स्वर्गभन्दा पनि प्यारो हुन्छ अरे यो जन्मभूमि। त्यसैले कहिले पनि आफू जन्मेको जन्मभूमिलाई कहिले बिर्सनु हुँदैन मित्रहरू। जुन ठाउँमा जन्मियौँ हामी त्यो ठाउँलाई बिर्सनु कहिल्यै हुँदैन, हामी कदापि त्यस्ता कुरा बिर्सनु पनि हुँदैन। त्यसैले जहिले पनि हामीले सोच्ने कुरा के हो भने, जहिले पनि बुझ्ने कुरा के हो भने, हामी जन्मेको जन्मभूमिलाई कहिले पनि त्याग्नु हुँदैन। आफ्नो जन्मभूमि भनेको जन्मभूमि नै हो भन्ने बुझ्नुपर्छ। त्यसै गरी राम्रा कुराहरू मात्र सम्झनुहोस्, 8 नम्बरमा रहेको छ। जबसम्म तपाईँले राम्रा कुराहरूलाई मात्रै सम्झिनुहुन्छ अनि तपाईँको जिन्दगी वाह हुन सुरु गर्छ। नत्र तपाईँले राम्रा नराम्रा कुरा मात्रै सम्झिने, नराम्रा कुरा मात्रै सम्झ्यो भने के हुन्छ, तपाईँ आफै दुखी हुने कोसिस गर्नुहुन्छ, तपाईँ आफै दुखी हुने हो, अरू कसैले दुखी बनाउने होइन मित्रहरू। त्यसैले जहिले पनि तपाईँको दृष्टिकोण राम्रो हुनुपर्छ। अर्कालाई हेर्ने दृष्टिकोण राम्रो भयो भने कहिले पनि तपाईँको दृष्टिकोण फरक किसिमको हुने गर्दछ मित्रहरू। त्यसै गरी 10औं नम्बरमा रहेको छ, दिन दिनै मुस्कुराउने कोसिस गर्नुहोस्, ती दिन सक्नुहोस्, हात फैलाउनुहोस्। जबसम्म तपाईँले मुठी पारेको पारै गर्नुहुन्छ तपाईँले पाउने पनि त्यति नै हुन्छ मित्रहरू। जहिले पनि मुठी फुकाएर जान सिक्नुहोस् अथवा मुठी फुकाएर दिन सक्नुहोस् अनि हात फैलाएर जान सक्नुहोस्। तपाईँले जब मुठी पारेर दिनुहुन्छ, लिँदा पनि मुठी पारेर मात्रै लिन सक्नुहुन्छ, तर जब हात फैलाएर लिनुहुन्छ त्यति धेरै पाउनुहुन्छ तपाईँ। त्यसैले जस्तो हामी भाँडा, एउटा सानो भाँडा लिएर समुद्रमा पानी भर्न गयौँ भने हामी सानो भाँडामा मात्रै पाउने हो। यदि तपाईँ धेरै ठुलो ट्याङ्की लिएर जानुभयो भने त्यहाँ ट्याङ्कीभरि पाउनुहुन्छ। त्यसैले यो संसारलाई बुझ्न गाह्रो छ मित्रहरू। यो संसार त यस्तो चिज हो, तपाईँ जस्तो दिनुहुन्छ उस्तै पाउनुहुन्छ, तपाईँ जस्तो भाँडा लानुहुन्छ त्यस्तै भाँडा तपाईँकोमा भरिन्छ। त्यसैले यो संसार पढ्नको लागि, यो संसारलाई बुझ्नको लागि तपाईँको दिमाग अनि तपाईँ चाहिँ एकदमै ठुलो सोच बनाएर जान सक्नुपर्छ, ठुलो मान्छे भएर जान सक्नुपर्छ अनि चौडा सोचाइ बनाएर जान सक्नुपर्छ। तपाईँ ठुलो भाँडा लिएर जाने कोसिस गर्नुहोस् यो संसार, यो दुनियाँको लागि। तर जहिले पनि तपाईँ सानो मन, सानो चित्त, सानो दिमाग बनाएर जानुभयो भने कहिले पनि त्यो सफलता असम्भव छ मित्रहरू। त्यसै गरी 11औं नम्बरमा रहेको छ, सधैँ मुस्कुराउन सिक्नुहोस् मित्रहरू। जहिले पनि ह्याप्पी हुन सक्नुहोस्। तपाईँ जबसम्म खुसी हुनुहुन्न नि, तपाईँ जबसम्म खुसी हुनु भएन भने तपाईँ कहिले पनि खुसीको बदला खुसी पाउन सक्नुहुन्न। जहिले पनि तपाईँ दुखी देख्नुहुन्छ, अरूलाई दुखी देख्नुहुन्छ, जहिले पनि तपाईँ दुखी देखेर के गर्नुहुन्छ त मित्रहरू? आफू खुसी हुनलाई तपाईँ आफै मुस्कुराउनुपर्छ। तपाईँलाई खुसी कसैले दिँदैन, खुसी हुनका लागि त तपाईँ आफै हुनुपर्छ। अनि तपाईँको जिन्दगी असल बन्ने गर्दछ अनि जिन्दगी राम्रो हुने गर्दछ। यी 11वटा नियमहरू मात्रै पालना गर्नुभयो भने आफ्नो जिन्दगीमा धेरैभन्दा धेरै बदलाव ल्याउन सक्नुहुन्छ मित्रहरू। मित्रहरू, आजको यो बसाइ तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि अत्यन्तै सुन्दर लाग्यो होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि पुरानै साथीहरू हुनुहुन्छ भने त्यसको लागि त धेरै धेरै धन्यवाद। तपाईँ हामी सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। यो संसार सुन्दर बनाउनका लागि तपाईँको एक एक हात छ, एक एक इँटा तपाईँहरूले पनि थप्नु भएको छ। तपाईँहरूकै सपोर्टले नै यो संसारलाई सुन्दर बनाउने कोसिस गर्दैछु। कृपया सपोर्ट गर्ने कोसिस गर्नुहोला। तपाईँको सहयोगको खाँचो छ, तपाईँको हेल्पको खाँचो छ, तपाईँको मद्दतको खाँचो छ। तपाईँहरूले जबसम्म सहयोग गर्नुहुन्छ तबसम्म म अगाडि बढ्ने हो। तपाईँहरूले छोड्नुभयो भने पक्कै पनि म अगाडि बढ्न सक्दिनँ। त्यसैले अहिलेसम्म जसले हेरिदिनु भयो यहाँहरूको अमूल्य समयका लागि यहाँहरू सबैको जय होस्। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।